Coca Cola Real Magic presents नेपाल खबर विश्वकप विशेषमा तपाईँलाई स्वागत छ। यो कार्यक्रमलाई सपोर्ट गरेको छ एनएमबी र करेन्ट नुडल्सले। र आज हामीसँग विश्वकपका विषयमा, फुटबलका विषयमा कुराकानी गर्नका लागि नेपाली फिल्म क्षेत्र, नेपाली कला क्षेत्रका एकजना स्थापित निर्देशक, फिल्म निर्देशक निश्चल बस्नेत आउनुभएको छ। उहाँ खेलप्रेमी पनि हुनुहुन्छ, फुटबललाई नियमित फलो पनि गर्नुहुन्छ, खेलको पारखी पनि हुनुहुन्छ। निश्चल बस्नेत, आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, Thank you so much.
विश्वकप कतिको हेरिराख्नु भएको छ, निन्द्रा कतिको बिथोलिएको छ? नेपालको टाइममा त अलि राति राति भइरहेछ खेलहरू,
अलि राति राति होइन, धेरै राति।
धेरै राति।
त्यस हेर्छु टाइम मिलाएर सकेसम्म धेरै नै भनौँ न, धेरै नै गेम्सहरू हेरेको छु। अनि कति चाहिँ अब ठ्याक्क सुरु हुने टाइमसम्म 3 साढे 3सम्म चाहिँ टिकिँदो रहेछ।
छुटेकोहरू हाइलाइटमा,
त्यस पछाडि आँखाले जबरजस्ती बन्द भइहाल्दो रहेछ। अनि उठ्ने बित्तिकै अरू केही नहेरी फेरि हाइलाइट हेरेर भए पनि अरूबाट थाहा नपाइकन लाइभ हेरे जस्तै मजा चाहिँ लिइरहेको छु।
हाइलाइट। तपाईँ कुन टिमको फ्यान? पहिला त्यहीँबाट जाउँ न।
होइन, म धेरै लामो समयदेखि चाहिँ मलाई यो ब्राजिलियन टिम चाहिँ एकदमै मनपर्ने टिम होइन। म अलि सानै हुँदाखेरिदेखि नै त्यो टिमलाई फलो गरिरहने र त्यसको झन् अगाडि अगाडिको प्लेयर्सहरू त पुरै टिम नै गजब गजबको प्लेयरहरू भरिएर भएको हुनाले पनि लामो सामो समयदेखि ब्राजिलको टिमलाई चाहिँ सपोर्ट गरिरहेको भनौँ न। तर
तर ब्राजिल बाहिरियो यो पटक,
योचोटि उहाँहरू चाँडै नै घर जानुभयो।
के कारण त्यस्तो भयो जस्तो लाग्छ त यसो समीक्षा गर्दाखेरि?
अनि हेर्दाखेरि अलिकति टिम एफर्ट जस्तै वर्ल्ड कपसम्म आइपुग्दाखेरि चाहिँ सबै क्लब लेभलमा राम्रै खेलिरहेको प्लेयरहरू हुन्छन् होइन।
आफ्नै टिमबाट समीक्षा गरौँ न पहिला।
अनि तर वर्ल्ड कपमा आइसक्दाखेरि चाहिँ एउटा टिम बनेर खेल्नको लागि सर्टेन टाइम लाग्छ। त्यसको लागि योचोटि चाहिँ अझ राम्रो चान्स थियो होइन। अझै 48वटा टिम, त्यस पछाडि राउन्ड अफ 32, राउन्ड अफ 16 गर्दै यो नकआउटसम्म आइपुग्दाखेरि त्यो हुनुपर्ने थियो। तर म आफैलाई पनि हुन्छ ब्राजिलको गेम हेरिराख्दाखेरि अझै सोचे जस्तो चाहिँ हुन्छ नि, जुन एउटा ब्राजिलियन टिम भन्ने बित्तिकै उनीहरूको एकदमै ट्याक्टिकल गेम पनि हुने, त्यो चिज चाहिँ नभए कि या त्यो इनफ हुन्छ नि।
हिजोको जे थियो एउटा खेल कौशल,
ब्राजिलको सबैभन्दा राम्रो पक्ष भनेको नि उसको जहिले पनि एट्याकिङ पावर चाहिँ एकदमै राम्रो हुन्थ्यो क्या। तर योचोटिकोमा चाहिँ अलिकति कम मिडफिल्ड र एट्याकिङको साइडमा चाहिँ अलिकति कम भयो कि जस्तो मलाई लागिरहेको थियो क्या। त्यस्तो इनफ त्यो हुन्छ नि, त्यो गेम हेर्दाखेरि नै ल यार यो यिनीहरूले त जित्छै क्या भन्ने खालको फिलिङै आउँदैन थियो कि। त्यो अब हेर्दाखेरि नै त्यति एज अ त्यो फुटबल प्रेमी भएको हुनाले र भनौँ न अलिअलि त्यसको ट्याक्टिकल र टेक्निकल साइडहरू पनि अलिअलि भनौँ न आफूले इन्ट्रेस्ट दिएर बुझ्न खोज्ने भएको हुनाले चाहिँ त्यति धेरै उत्कृष्ट प्रदर्शन गरिरहेको जस्तो चाहिँ लागेको थिएन मलाई।
अहिलेको प्रिय खेलाडी को थिए तपाईँको ब्राजिलमा?
अहिले त लगभग सबै नै उस्तै, अब त्यो धेरै नाम सुनिरहेको हुन्छ नि, भिनिसियस, यो भिनी जुनियर अनि नेमार होइन।
जुनियर
नेमार त अलमोस्ट धेरै जसो टाइम त यता बेन्चमै बसेरै बित्यो।
खेल्नै पाएर नेपाली त।
अनि भनौँ न अरू पनि राम्रै छन् प्लेयरहरू, तर अब यही मेन अब स्टार खेलाडीहरू भनेर यो दुइटा नै थियो। मैले जस अलिकति भनौँ न रियल मेड्रिड हुँदाखेरि यस्तो खतरा गरिरहेको, यहाँ आएर के भयो भने जस्तो पनि हुने बेला बेलामा।
त्यही त, नर्वेसँग जसरी ब्राजिल बाहिरियो, के ल्याक भयो जस्तो लाग्छ तपाईँलाई एज अ फ्यान तपाईँले हेर्दाखेरि?
त्यो अब नर्वे चाहिँ कस्तो भन्दाखेरि उनीहरू नर्वेको टिम चाहिँ अलिकति डिफेन्सिभली त्यति खास चाहिँ खतरै उयो साइड होइन, उनीहरूको एट्याकिङ चाहिँ एकदमै राम्रो छ होइन। तर त्यो डिफेन्सिभ राम्रो नहुँदा नहुँदै पनि उनीहरूको त्यो एट्याकिङ पावरले नै जितिरहेको हो जस्तो लाग्छ मलाई होइन। ब्राजिलियन साइडको चाहिँ एकदमै धेरै हुन्छ नि, जस्तै मोमेन्टहरू क्रिएट गर्नुपर्ने हुन्छ कि जति पनि गेम जहिले हाम्रो अहिले पछिल्लो टाइमको सबै तपाईँले फुटबलहरू हेर्नुभयो भने मिडफिल्डमा सबैभन्दा बेसी हो क्या बल खेलाइने क्या, त्यहाँबाट चान्सेसहरू क्रिएट गर्ने हो, अपर्च्युनिटीहरू क्रिएट गर्ने। मिडफिल्डमा जति धेरै बल खेलाइन्छ त्यति धेरै स्ट्राइकर्सहरूलाई चाहिँ अपर्च्युनिटी क्रिएट गर्न सकिने उयो हुने हो क्या। तर त्यो चिजहरू चाहिँ खासै त्यति धेरै अपर्च्युनिटीहरू क्रिएट भए जस्तो देखिँदैन थियो क्या। अनि स्ट्राइकरहरूको पनि फिनिसिङहरू भनेको उनीहरूको कामै त्यो फ्रन्ट लाइनमा बसेर त्यो नेटभित्र कसरी हाल्ने भन्ने मात्रै उयो हो नि त। सो मोस्ट प्रोबब्ली टिम चाहिँ एकदमै
मिडफिल्ड कमजोर भयो भन्ने
भन्ने मेरो चाहिँ त्यो लाग्छ, किनभने हरेक गेममा नै गेम टर्न गराइदिने नै मिडफिल्डको प्लेयर्सहरूले कसरी अपर्च्युनिटी क्रिएट गर्छन् त्यो अनुसारले हुन्छ क्या। सो त्यो चिज चाहिँ मैले भएन कि जस्तो लाग्यो क्या। तर अब हाल्यान्ड जुन हिसाबले अगाडि खेलिरहेको हुन्छ उसले जहिले जस्तो भने कुनै पनि स्टार प्लेयर्सहरू अगाडि हुँदाखेरि चाहिँ उसले दुईवटा तिनवटा डिफेन्डरहरू सोरेरै लगिदिन्छ क्या, किनभने त्यो मान्छेलाई चाहिँ अटेम्प्ट गर्न दिनुहुन्न भन्ने चाहिँ डिफेन्सिभ त्यो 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 मेकानिजममा खेलिरहेको हुन्छ नि त।
लगिदिन्छ।
त्यही भएर पनि सायद स्टार प्लेयर्सहरू हुँदाखेरि चाहिँ विपक्षीलाई बेफाइदा हुने चिज नै त्यही हो कि डिफेन्सको जुन एउटा प्लान हुन्छ नि त्यो चाहिँ त्यस्तो स्टार प्लेयर्सहरूले अलिकति बिथल दिन्छ क्या, उनीहरूले एकतिर लिएर गइदिन्छ, अपर्च्युनिटी अर्कोतिर क्रिएट गरिदिन्छ। सो त्यो खालको चिजले गर्दाखेरि पनि I think Haaland चाहिँ योचोटि अझ मोर एकदमै सशक्त देखिया छ क्या उसको एटलिस्ट एट्याकिङ साइडमा चाहिँ क्या।
क्लबमा त एकदम इस्टाब्लिस नै थियो, विश्वकपमा पनि यो पटक स्थापित गोल्डेन बुटकै दौडमा छन् नि उनी, पछि पछि छन्,
उनीहरूको डिफेन्सिभ लाइन कमजोर, डिफेन्सिभ लाइन त्यस्तो धेरै, किनभने सायद जहाँसम्म मलाई लाग्छ नर्वेले गोल नखाएको त गेमै छैन होला, लगभग धेरै जसो गोलमै उयो खाएको छ भने चाहिँ उनीहरूको डिफेन्सिभ साइड त्यति धेरै स्ट्रङ होइन, उनीहरूको जितिरहेको नै त्यो एट्याकिङ पावरले नै जितिरहेको छ कि।
छैन। हो।
सो त्यही नै चिज मेजर टर्निङ पोइन्ट थियो जस्तो लाग्छ मलाई चाहिँ।
अब हिजोको खेलमा फर्कौँ पहिला है। हिजो एकदमै रोमाञ्चक खेल भयो अर्जेन्टिनाको इजिप्टसँग।
हजुर,
अर्जेन्टिना 2-0ले पछाडि थियो, पछि
70-75 मिनटसम्म।
3-1ले विजयी भयो, कमब्याक गरेर पनि विजयी नै भयो। 90 मिनट रेगुलर टाइमभित्रमै जित्यो उसले खेल। यो इजिप्टको गल्तीको कारणले भयो या इजिप्टको ठुलो गल्ती भयो जस्तो लाग्छ? के कारणले यो खेल चाहिँ यसरी चेन्ज भयो? यो परिणामलाई कसरी हेर्नुहुन्छ हिजोको खेललाई?
हिजोको खेलको चाहिँ अब जस्तै एक दुईवटा चाहिँ त्यो जस्तै भने कन्ट्रोभर्सियल डिसिजनहरू भयो भन्ने जस्तो कुराहरू पनि अब आफैले पनि त्यो कतिवटा रिप्लेहरू हेर्दाखेरि चाहिँ उस्तै खालको प्रकृतिको फललाई एकतिरलाई चाहिँ फल दिने अर्कोलाई नदिने त्यस्तो खालको चिजहरू चाहिँ अलिकति कन्ट्रोभर्सियल देखाएको थियो।
एउटा गोल गरिसकेपछि
तर मैले मेजर हिजोको गेममा हेरिरहँदाखेरि चाहिँ दुई गोलमा लिड गरिरहेको टिमको चाहिँ डिफेन्स साइड कस्तो थियो भन्दाखेरि चाहिँ लगभग 6जना जस्तो चाहिँ इजिप्सियन प्लेयर्सहरू चाहिँ डिफेन्डिङ मोडमा थिए कि। 6जनाको उनको लास्ट लाइन अफ डिफेन्सले 6वटा प्लेयर्सहरू, त्यस पछाडि मिडफिल्डमा जम्मा 3जना प्लेयर्सहरू थिए होइन, अनि अट्याकिङको लागि भनेर एकजना मात्रै यहाँ उभिरहेको थियो। त्यो जुन 3जना मिडफिल्डको प्लेयर्सहरू थियो उनीहरू पनि दुई गोल हानिसके पछाडि कम्प्लिटली डिफेन्सिभ मोडमा थियो कि होइन। अनि कम्प्लिटली डिफेन्सिभ मोडमा हुँदाखेरि अर्जेन्टिना जस्तो टिम जसले चाहिँ अपर्च्युनिटिजहरू हुन्छ नि एकदमै धेरै क्रिएट गर्न सक्ने टिम हो क्या त्यो। अनि उनीहरूले चाहिँ यति धेरै अट्याक गरिरहेको थियो, यति धेरै अट्याक गरिरहेको थियो कि कहीँ न कहीँबाट, किनभने अफेन्सलाई चाहिँ एकचोटि मात्र डिफेन्सले गल्ती गर्दै पुग्छ क्या होइन, डिफेन्सलाई हरेकचोटि हुन्छ नि मिस्टेक गर्ने छुट्टै छैन, उनीहरूलाई हरेकचोटि रोक्नै पर्ने हुन्छ क्या।
रोक्नुपर्छ।
अनि मैले त्यो गेम हेरिरहेको थिएँ, त्यो मिडफिल्डबाट जति बल चाहिँ डिस्ट्रिब्युट भएर हुन्छ नि हो, जति नै डिफेन्सिभ हुँदाखेरि पनि काउन्टर एट्याक भन्नेको लागि पनि एउटा सर्टेन मिडफिल्डमा कोही न कोही चाहिन्छ क्या। तर मिडफिल्ड पनि एकदमै डिपमा बसेर डिफेन्सकै लाइनमा बसेर यति धेरै डिफेन्ड गरिरहेको थियो कि उनीहरूले चाहिँ अब हामी अर्को 20 मिनट चाहिँ पुरै डिफेन्सिभ खेल्छु भन्ने हिसाबले खेल्नु पनि एउटा मिस्टेक भयो कि जस्तो लाग्छ मलाई इजिप्टको चाहिँ होइन। किन भन्दाखेरि मिडफिल्डमा मान्छे नै नभइसके पछाडि चाहिँ त्यो बल सेन्टरभन्दा अलिकति अगाडिसम्म पनि गइरहेको छैन। कम्प्लिट अर्जेन्टिनाले आफ्नो गेम प्ले चाहिँ हुन्छ नि उनीहरूले जतिवटा एक्सपेरिमेन्टल पासेसहरू क्रिएट गर्न पनि सकिरहेछ होइन, त्यसमाथि प्लेयर्सहरू उस्तै खुङ्खार खुङ्खारै छन् त्यसमा। त्यो हुँदाखेरि चाहिँ सायद त्यो गेम प्ले आफ्नो साइडमा भन्दा पनि अलिकति अगाडि धक्का लिएर हुन्छ नि त्यो बिचको पोर्सनमा मात्र पुस मात्र गर्न सकेको भए चाहिँ इजिप्टको चान्सेस अझ राम्रो थियो जस्तो हुन्थ्यो जस्तो लाग्यो। तर कम्प्लिटली डिफेन्सिभ मोडमा जानु चाहिँ मिस्टेक भयो कि, किनभने 2-0ले लिड गर्नु भनेको त राम्रै पोजिसनमा लिड गरिरहेको हो नि त। अनि त्यो चाहिँ मलाई मिस्टेक गरे जस्तो लाग्यो कि त्यो गेममा यसो हेर्छु होइन, उताबाट डिफेन्सले क्लियर गर्छ, मिडफिल्डमा मान्छे नै छैन। क्लियर गरिसके पछाडि कि विङमा कोही निक्लिरहेछ, अनि मेन बल जाने त सेन्टरको साइडतिर जहाँ चाहिँ मिडफिल्डले बल कन्ट्रोल गरेर अनि त्यस पछाडि आफ्नो प्लेयर्सहरू इनफ आउन दिइसके पछाडि डिस्ट्रिब्युट गर्ने हो नि त। त्यही ठाउँमा मान्छे डिस्ट्रिब्युट गर्ने ठाउँमै मान्छे नभइसके पछाडि त अभियसली अपोनेन्टले अट्याक गरेको गरे गर्छ क्या। अनि त्यो अब त्यो 20वटा 30वटा अट्याक गर्दाखेरि एउटा न एउटा त छिर्यो भने त सकिहाल्यो भनेको 3टा छिराइदियो।
छिराइदियो। अनि मेसीले फेरि पेनल्टी मिस गरे हिजो पनि होइन। त्यो मेसीले पेनल्टी मिस नगरेको भए चाहिँ त्यो खेलको कथा अर्कै हुन्थ्यो जस्तो लाग्छ।
त्यो त गोल, एउटा गोल हुने बित्तिकै मेन्टालिटी चेन्ज भइहाल्छ कि जहिले पनि गेममा चाहिँ। जस्तै म आफै पनि पहिला आफू खेलिरहँदाखेरि चाहिँ गोल नहुन्जेलसम्म चाहिँ एकदमै कन्फिडेन्टली चाहिँ अट्याक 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 भन्ने हिसाबले खेलिरहन्छ, किनभने सबैको आफ्नो आफ्नो भूमिका हुन्छ नि त। डिफेन्सले चाहिँ डिफेन्ड गरिरहने, मिडफिल्डले गेम प्ले मिलाइरहने र स्ट्राइकर्सहरूले चाहिँ गोलको लागि कोसिस गरिरहने भन्ने हुन्छ। अनि जस्तै आफूले एक गोलले लिड गरेको छ भने पनि एक गोलको लिड गरेको मार्जिन भनेको त्यस्तो ठुलो मार्जिन लाग्दैन क्या। कुनै पनि बेलामा छुच्च गयो भने बराबर त भइ त हाल्यो भन्ने यहाँमा भए भएर अलिकति भनौँ न सम्हालेर खेलिरहेको हुन्छ क्या। तर 2 गोलको लिड भनिसके पछाडि चाहिँ कम्फर्टेबल्ली नै पुस गर्न सक्नुपर्ने उयो चिज थियो। तर त्यो बिचमा चाहिँ हुन्छ नि अगाडि नै मेसीले गोल हानिदिइसकेको भए त कम्प्लिटली नै उनीहरू अझ अट्याकिङ मोडमा जानुपर्ने हुन्थ्यो क्या, गेम प्ले नै पुरै फरक हुन्थ्यो क्या त्यतिखेर यदि त्यो मिस नभएको भए चाहिँ। अब मिस भइहाल्यो, मिस हुँदाहुँदै पनि 3 गोल हानिहाल्यो, जितिहाल्यो
त्यो अर्जेन्टिनाले चाहिँ प्रेसर चाहिँ जस्तो सुकै प्रेसर चाहिँ झेल्न सक्दो रहेछ भन्ने चाहिँ देखियो होइन, त्यो लास्ट आवरको कमब्याकले
उनीहरू। त्यो चाहिँ उनीहरूले
2-0ले लिड गर्दा पनि त्यो प्रेसर चाहिँ झेल्न सक्यो।
कन्टिन्युस एट्याक गर्ने त उनीहरूको भनौँ न जस्तै एउटा मेसी त्यहाँ हुँदाखेरिकोमा कत्रो फरक पर्छ भन्ने कुराहरू चाहिँ देखिन्छ क्या। मेसीको वरिपरि बल जाने बित्तिकै कतिजना डिफेन्डरले त्यो बललाई नोटिस गरेर बसिरहेको हुन्छन् कि त्यो उसलाई त्यो पास गर्ने ठाउँ नदिनलाई, पोस्टमा एटेम्प गर्ने उयो नदिनको लागि चाहिँ कतिजना डिफेन्डरहरू चाहिँ अलरेडी स्ट्यान्ड बाईमा भएर बसिरहेको हुन्छ क्या। त्यही भएर पनि एट्याकिङ खेलिरहेको टिमलाई रोक्नको लागि चाहिँ काउन्टर एट्याकको चान्सेसहरू चाहिँ अलिक धेरै क्रिएट गर्नुपर्ने हुन्थ्यो कि। तर अब त्यो नभइसके पछाडि त एककोरो रोकेको रोकै मात्र त कति बेर सकिन्छ होला र। त्यो चाहिँ हिजोको गेममा चाहिँ मैले एटलिस्ट त्यो जुन पछिल्लो 2 गोल खाइसक्दाखेरिको अवस्थामा हेर्दाखेरि त्यहाँदेखि उतापट्टि जति पनि भइरहेको थियो नि एकदमै डिफेन्सिभ मात्रै खेलिरहेको थियो कि। त्यो चिज चाहिँ अलिकति हाम्रो इजिप्सियन साइडकै भनौँ न एउटा थोरै कमजोरी भयो कि आफ्नै एन्डमा मात्रै बल राखिरहनलाई चाहिँ दिनु चाहिँ त्यो चाहिँ अलिकति मिस्टेक हो जस्तो लाग्छ।
स्विजरल्यान्ड र कोलम्बियाको खेल भयो त्यसपछि बिहान 1:45मा, त्यो खेल चाहिँ पेनाल्टीसम्म पुग्यो, टाइब्रेकरसम्म पुग्यो,
त्यो चाहिँ मैले हेर्नै
हेर्न पाउनु भएन। हाइलाइटै
पाइनँ, होइन हाइलाइट पनि हेर्न पाइनँ त्यो गेमको त।
हेर्नु भएन है। यो खेल चाहिँ यो टाइब्रेकरसम्म पुग्दा मजा कि 90 मिनटमै सकिँदा मजा तपाईँको लागि चाहिँ? यो
हेर्ने मान्छेलाई हुन्छ नि फुटबल मजा लिने मान्छेलाई त पेनल्टीसम्मै जाओस् भन्ने हो होइन। तर कुनै टिम सपोर्ट गरिरहेछ भने त त्यो 90 भित्रै सबै सिद्धिहाले त आनन्दै भइहाल्थ्यो नि भन्ने खालको उयो हुन्छ। तर स्विजरल्यान्डको पनि राम्रै उयो छ, उनीहरूको पनि त्यस्तो धेरै भनौँ न डिफेन्स अलिकति स्ट्रङ नै हो उनीहरूको, अनि मिडफिल्डमा ठिक ठिकै छ भनौँ न त्यस्तो। तर त्यहाँसम्म पुग्ने टिम भनिसके पछाडि चाहिँ जुन किसिमको ट्याक्टिकल गेम खेलेर त्यहाँसम्म पुगिरहेछ त्यो त डेफिनेटली वर्ल्ड क्लास गेम नै हो, किनभने क्वार्टर फाइनलमा यत्तिकै कोही पुग्दैन, कस्ता कस्ता मै हो भन्ने टिम पनि आलु खाइसकेको हुन्छ।
तपाईँको अघि आफै पनि फुटबल खेल्थेँ भनेर भन्नुभयो होइन, फुटबलसँगको तपाईँको आफ्नो साइनो चाहिँ कस्तो छ खास?
म त एउटा टाइम थियो भनौँ न जब हुर्किँदै थिएँ 16, 17, 18 लगभग 20, 22, 23 वर्ष हुन्जेलसम्म पनि म नेसनल प्लेयर बन्छु होइन, नेपालको लागि खेल्छु भन्ने चाहिँ ठुलो सपना थियो।
ए नेसनल प्लेयरै बन्छु भन्ने थियो,
त्यो म राम्रै जस स्कुल लेभलमा, कलेज लेभलमा +2 हुँदाखेरि पनि, यहाँ ब्याचलर्स पढिरहँदाखेरि पनि, इभन अस्ट्रेलिया जाँदाखेरि पनि, उता पनि म फुटबल चाहिँ मैले लगभग कहिले पनि छोडिनँ क्या। अनि मेरो चाहना चाहिँ नेसनल लेभलमा खेल्छु भन्ने थियो। एउटा सपना भनौँ न, एउटा अझ एउटा सपना छ जुन चाहिँ अहिलेसम्म पुरा भएको छ। मलाई रङ्गशालामा चाहिँ फुटबल खेल्ने एकदम ठुलो सपना छ क्या, अहिले पनि छ त्यो।
अहिले पनि छ?
मैले अहिलेसम्म खेल्न भएको छैन रङ्गशालामा होइन। अनि त्यहाँ चाहिँ
बरु त्यो मैत्रीपूर्ण नै किन नहोस्
मैत्रीपूर्ण होस् जेसुकै होस्, त्यहाँभित्र टिम हुन्छ नि, टिमको जर्सी लाएर एउटा गेम चाहिँ मलाई खेल्ने भन्ने ठुलो इच्छा छ, त्यो चाहिँ अहिलेसम्म पुरा भएको छैन।
भने चाहिँ सानैदेखि फुटबल खेल्नुहुन्थ्यो तपाईँ?
सानो फुटबल हेर्ने पनि खेल्ने पनि, त्यो चाहिँ भनौँ एकदमै प्यासनेटली लागेको थियो कि म त्यतिखेर।
तपाईँको पोजिसन चाहिँ के हो फुटबलमा
म राइट विङ्गर खेल्थेँ, मेन स्ट्राइकर या राइट विङ्गर भनेरबाट खेल्थेँ।
है? गोल गर्ने नै हो तपाईँले भनेपछि।
त्यही पुरै घोडा जसरी कुद्ने, बल लाने।
अहिले पनि खेल्नुहुन्छ?
अलि अब अलि धेरै भयो, म कति हामी फुटसल चाहिँ कति 5-6 वर्ष अगाडिसम्म पनि खेलिरहेको हुन्थ्यो। त्यस पछाडि चाहिँ अब सबै लाखापाखा लगाएपछि खेल्न छोड्यो। इभन यो फिल्म मेकिङ सर्कलमा आइसके पछाडि पनि हामी फिल्म मेकरहरू जम्मा भएर कति टाइमसम्म त राम्रै फुटसलहरू खेलिरहेको हुन्थ्यौँ। अहिले त अब हेर्ने मात्रै छ।
अहिले हेर्ने मात्रै। त्यो अनि विश्वकप हेरिरहँदाखेरि चाहिँ तपाईँको त्यो नेपाली टिम अनि नेपालको झन्डा पनि त्यहाँ त्यसै गरी देख्न पाइएको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो नलाग्ने नि कहीँ हुन्छ होला त।
त्यही त।
त्यो त यति धेरै लाग्छ कि जस्तै भनौँ न, अझ योचोटिको वर्ल्ड कपमा त झन् त्यो के अरे केप डी भर्डे भन्ने देश जसरी आयो नि होइन, उनीहरूको जुन पपुलेसन हेर्ने, उनीहरूको देश हेरिरहँदाखेरि होइन,
के भारतीय 5.5 लाख पपुलेसन भएको देश।
त्यस्तो देश चाहिँ त्यो भनेको चाहिँ धेरै पपुलेसन भएर धेरै उयो भएर चाहिँ वर्ल्ड कप पुग्ने होइन रहेछ नि त। टिम राम्रो बनाउनुको लागि चाहिँ राज्यले कतिको टिममाथि लगानी गर्छ र प्लेयर्सहरूले त्यसलाई चाहिँ कतिको जिम्मेवारीपूर्वक लिन्छन् भन्ने किसिमको चिज हुन्छ नि। वर्ल्ड क्लास खेल्नको लागि त वर्ल्ड क्लास सोच्नु पऱ्यो होला नि त। सबभन्दा पहिला सोचबाट चाहिँ सुरु भयो भने यो चिज चाहिँ हाम्रै लाइफ टाइममा एटलिस्ट क्वालिफिकेसन हुन्छ कि भन्ने एउटा आशा चाहिँ छ क्या।
विश्वकपमा नेपाल तपाईँकै लाइफ टाइममा पुग्छ भन्ने लाग्छ? हाम्रै लाइफ टाइममा
मलाई चाहिँ अलिकति लागिरहेको छ क्या, किन भन्दाखेरि चाहिँ यो ग्राउन्ड लेभलबाट अहिले हुन्छ नि सुरुवात धेरै अगाडि गर्नुपर्ने थियो। हाम्रो देशमा एकदमै राम्रो राम्रो खेलाडीहरू छन् होइन, तर त्यो राम्रो राम्रो खेलाडीहरू चाहिँ आफ्नो पर्सनल क्षमता जति छ नि, किन हरेक मान्छेको चाहिँ एउटा
एक्सप्लोर गर्न सकेका छैनन्।
उसको जति क्षमता छ त्यति क्षमताले मात्रै खेलेर त कहाँ कहाँ अगाडि पुगिन्छ होला त। एउटा मान्छे यो मान्छेमा क्षमता छ भनिसके पछाडि चाहिँ उसको क्षमता वृद्धि गर्नको लागि त उसमाथि उसको हुन्छ नि उसले खेलेको हरेक गेम उसले एनालाइज गर्ने मान्छे हुनु पऱ्यो। उसले खेलेको हरेक गेमको चाहिँ हुन्छ नि उसले कसरी इम्प्रुभ गर्न सक्छ, अहिले जति छ त्योभन्दा अझ डबल इम्प्रुभमेन्ट कसरी गर्न सकिन्छ भनेर संसारभरि यति धेरै टेक्नोलोजिकल उयो एडभान्समेन्टहरू भइरहेछ, त्यो चिजको उपयोग कहिले गर्ने? ग्राउन्डदेखि हुन्छ नि बाहिरतिर हामीले जति पनि यो इपिएल होइन, यो स्पेनिस लिगहरू यहाँ भनेर नि सानोमा सम्भावना देख्ने बित्तिकै त्यो एकजना सानोमा सम्भावना देखेको प्लेयरमाथि इन्भेस्टमेन्ट सुरु हुन्छ क्या। उसलाई कुन कलेजमा पढाउने हो, कुन हुन्छ नि के अरे एकाडेमीमा राखेर ट्रेनिङ गराउने हो, उसको हुर्किँदासम्ममा यो मान्छेले कहाँसम्म पुग्न सक्छ भनेर चाहिँ कति धेरै इन्भेस्ट गरिरहेको हुन्छ। त्यो त क्लब लेभलमा पनि इन्भेस्ट भइरहेको हुन्छ। क्लब लेभलले इन्भेस्ट गरिसके पछाडि त्यो नेसनल लेभलमा पुग्ने हो। भनेपछि एउटा प्लेयरको क्षमता अभिवृद्धि गर्नको लागि चाहिँ जति क्षमता छ त्यति मात्रै हेर्ने होइन क्या। त्यो क्षमता यदि राइट तरिकाले ऊमाथि चाहिँ हुन्छ नि इन्भेस्ट गरियो भने, राइट तरिकाले उसको क्षमता वृद्धि गराउने हिसाबमा चाहिँ अगाडि लाग्यो भने त उसको केपेबिलिटी त त्योभन्दा वर्ल्ड क्लास केपेबिलिटी होला त। भनेपछि त्यो त्यहाँसम्म हाम्रो खेलाडीहरू कहिले पुग्नै पाएको छैन क्या। अनि त्यो चिज चाहिँ सबैभन्दा ठुलो मिस्टेक भइरहेछ कि हामीले ग्राउन्ड लेभलको फुटबल भनेको चाहिँ देशको हुन्छ नि देशको लागि खेल्ने प्लेयर्सहरू नै सबै गल्ली गल्लीमा भेटिन्छन् क्या, होइन, गाउँ गाउँमा भेटिन्छन्, गल्ली गल्लीमा भेटिन्छ। तर त्यो मान्छेहरूले कहिले पनि हुन्छ नि एउटा आफ्नो आफ्नो जुन ठाउँमा बसिरहेको हुन्छ त्यही लोकल लेभलको टुर्नामेन्टसम्म पुगिरहँदा पुग्दा पुग्दै नै ए भाइ त राम्रो खेल्छौ भनेर भन्दा भन्दै नै उसले मैले जागिर के खाने, मैले मेरो परिवारलाई कसरी पाल्ने भन्ने चिज चाहिँ उसले खेल्दा खेल्दै नै त्यही टाइममा सँगसँगै सोचेर लानुपर्ने हुन्छ। त्यो गरिसके पछाडि अनि उसले चाहिँ खेलले मलाई हुन्छ नि म प्यासनेट हुन्जेलसम्म चाहिँ म खेलिरहन पाउने भएँ या मलाई मन लागुन्जेल चाहिँ मैले खेलिरहन पाउने भएँ। तर जब त्यो खेलले चाहिँ आफ्नो जीवन राम्रो बनाउन सक्दैन या त्यो खेलले चाहिँ आफ्नो परिवारलाई अलिकति भए पनि केही बेटर गराउन सक्दैन भने त उसले त त्यो चिज तानिर
जीविकोपार्जनको कुरा आउँदाखेरि चाहिँ
त्यहाँ गएर समस्या आइहाल्छ नि त। सो त्यस्तो चिजहरू चाहिँ हाम्रो राज्य संयन्त्रले प्रोटेक्ट गर्नुपर्छ यस्तो चिजहरूलाई यदि हामी वर्ल्ड कपमा पुग्ने हो भने।
त्यो त विश्वकप चलिरहेकै बेलामा चाहिँ फिफाले एन्फालाई प्रतिबन्ध गरेको खबर सुन्नु पर्यो हामीले चाहिँ।
त्यो एकदमै दुःखद खबर हो होइन। तर सँगसँगै अर्को कुरा के हो भन्दाखेरि चाहिँ विश्वकप अहिले चलिरहेको बेलामा यो अहिलेदेखि भएको मिस्टेकले गरेर चाहिँ हुन्छ नि यो तुरुन्तै एक महिनामा भएर केही गल्ती गरे भएर फ्याट उयो गरे होइन होला, धेरै अगाडिदेखि के के चिजहरू भइरहेको थियो होला र यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो बेलामा चाहिँ त्यो निलम्बन गर्नु पुग्यो। तर यो निलम्बन गरिरहँदाखेरि यो निलम्बन हुनु नै एकदमै जस्तै भनौँ न हाम्रो मेन्स टिमले त न घरेलु खेल्न पाइरहेछ न इन्टरनेसनल त्यति राम्ररी प्रोग्रेस गरिरहेछ होइन। प्लेयर्सहरू पनि यति धेरै प्लेयर्सहरू चाहिँ विदेश देश छोडेर पलायन भइसक्नु भयो होइन।
पलायन भइरहेछन्,
हाम्रो मेन्स फुटबल त कता हो कता हो जस्तो भइरहेछ नि, तर वुमेन फुटबल हेर्नु त उहाँहरूले यस्तो चर्चा दिइरहनु भएको छ, गेमको पर्फर्मेन्स पनि एकदम राम्रो गरिरहनु भएको छ होइन।
चर्चामा छ बरु,
त्यति गर्दा गर्दै अब उहाँहरूको खेल्ने सम्भावना पनि टुटेर गयो क्या।
त्यही कारणले गर्दाखेरि
मिस्टेक त एकतिरको मिस्टेकले गर्दाखेरि त कहाँसम्म असर गर्छ भन्ने कुराहरू त उयो हो नि त। यो चिजहरू चाहिँ अब एउटा त एन्फाले नै आफै सोचेर हुन्छ नि के चिज राइट हो के चिज रङ हो। हामीले एन्फा भनेको नै सायद प्लेयरको लागि बनेको हो भने चाहिँ प्लेयर प्रोटेक्ट गर्ने सबैभन्दा बेसिक चिजहरू के को त्यतातिर लाग्नु पऱ्यो होला। यदि एन्फाले त्यो चिज गर्न सकिरहेको छैन भने एन्फालाई हेर्ने निकाय कुन हो, त्यो निकायले चाहिँ त्यो प्रोसेसलाई अझ राम्रोसँग अगाडि बढाउन सक्नु पऱ्यो। सो इन्भेस्टमेन्ट भन्ने कुरा चाहिँ मान्छेमाथिको इन्भेस्टमेन्ट होइन, हामीलाई एउटा हामीले कहिले पनि टार्गेट सेट गरेनौँ जस्तो लाग्छ कि राज्यले पनि टार्गेट एउटा सेट गरेर हुन्छ नि, हामीलाई योचोटिको एसियन गेम्समा हामीलाई फलानुसम्म पुग्नै पर्नेछ एउटा एचिभमेन्टको लागि उयो हुन्छ। त्यो पुग्नको लागि चाहिँ के के चिजहरू चाहिँ गर्नुपर्ने हुन्छ, त्यो चिजहरू हामी प्रोभाइड गर्छौँ भनेर राज्यले विश्वास दिलाउन सक्नु पऱ्यो होइन। खेल्ने मान्छेहरूको अवस्था के छ, कसो छ, त्यो खेल्नलाई के अरे ल टुर्नामेन्ट आउँदैछ, ल एक महिनाको क्लोज क्याम्प राखौँ, एक महिनाको क्लोज क्याम्प राखेर हुन्छ चाहिँ के, वर्षैभरि ट्रेनिङ गरिराखेर त्यो क्लोज क्याम्पमा चाहिँ अझ टुर्नामेन्ट स्पेसिफिक केही चिज हुनु पऱ्यो कि हाम्रो अपोनेन्टहरू यस्तो छ, यस्तो यस्तो छ, हामीले यस्तो यस्तोसँग खेल्दैछौँ, हाम्रो डिफेन्सिभ चिजहरू यस्तो हुनुपर्छ, हाम्रो एट्याकिङ चिजहरू यस्तो हुनुपर्छ। अनि त्यो एनालाइसिस गर्ने हामीसँग जति पनि हुन्छ नि म्यान पावर, ह्युमन रिसोर्सेसहरू हुनुपर्ने, त्यो चिजहरू छ कि छैन। अनि त्यतातिर छैन, हामीलाई सिधै वर्ल्ड कप चाहिएको छ भनेर मात्र सोचेर त भएन नि त। त्यसको लागि वर्ल्ड कप खेल्नु छ भने सबभन्दा सुरु गरौँ नेसनल हाम्रो ए डिभिजन लिग कहिले सुरु हुन्छ होइन, त्यसलाई हामीले कत्तिको एकदमै स्ट्रङ बनाउन सक्छौँ कि त्यो लिग नै सबैभन्दा हुन्छ नि ग्राउन्ड लेभलबाट आएको मान्छेहरूलाई ल्याएर त्यो आफ्नो एटलिस्ट खेलाडीहरूको त्यो देखिने ठाउँ त्यो हो होइन।
हो, खेलाडीहरूको सबैभन्दा प्रपर स्पेस अनि खेलाडीहरूलाई चिन्ने ठाउँै त्यो हो नि,
अनि ग्राउन्ड लेभलकै उयो हुन्छ नि, पूर्वमा एउटा भइरहेछ, पश्चिममा एउटा भइरहेछ, कता एउटा भइरहेछ, यो सबै चिजहरूलाई जोडेर चाहिँ सबैतिरको प्लेयरहरूले चाहिँ इक्वल स्पेस पाउने गरी त्यसरी फर्मेसन हुनुपर्ने हो नि त नेसनल लेभलको। अनि त्यो नेसनल लेभलमा लिग आइसके पछाडि चाहिँ त्यहाँबाट सेलेक्ट गर्न सकिन्छ होइन। सो धेरै लगानी भनेको चाहिँ पैसा मात्र ठुलो लगानी होइन कि सोच, सबभन्दा ठुलो चाहिँ सोच लगानी गर्नु पऱ्यो कि यो यतिको सोच राख्यो भने हामी यहाँसम्म पुग्ने टार्गेट हो होइन। अबको 5 वर्षभित्र, 5 वर्षमा हामी यहाँसम्म पुग्ने भन्ने हाम्रो टार्गेट हो भनेर यसरी टार्गेट बनाउँदै गयो र सबै रिसोर्सेसहरू पुरा गर्दै गयो भने हामीलाई विश्वकप क्वालिफाई हुनलाई त गाह्रो नहोला नि त भन्ने यति सोच चाहिँ आउँछ क्या।
पुग्छौँ।
तर यति हो कि इमान्दार भएर सोचिदिने मान्छेहरू चाहिँ त्यो काम गर्न सक्ने ठाउँमा पुग्नु पऱ्यो क्या, जसले चाहिँ साँच्चै नै भन्ने हो भने सबभन्दा पहिला देशलाई माया गर्नु पऱ्यो, अनि त्यस पछाडि गएर चाहिँ आफू जुन फिल्डमा लागेको छ नि, फुटबल हो भने फुटबललाई एकदमै माया गर्ने मान्छे हुनु पऱ्यो कि
अहिले त अब तपाईँले सोचेकै सरकार छ त अहिले त
छ। र उहाँहरूले चाहिँ यो गर्नुहुन्छ कि भनेर आशा, मलाई अलिकति आशा लागेको पनि यो सरकारले चाहिँ खेललाई जुन जुन प्रायोरिटीको साथ राख्नुपर्ने हो नि, त्यो प्रायोरिटीको साथ राख्यो भने
पुग्यो। अब त्यो होला कि यो कुरा सुन्ने ठाउँमै, भन्न सक्ने ठाउँमै, सुन्न सक्ने ठाउँमै छ अहिले त।
म त कहाँ भन्ने बेलामा यो चिज भन्न त कहाँ बाँकी राख्छु र, एटलिस्ट उयो हुन्छ मलाई चाहिँ उयो हुन्छ नि, स्पोर्ट्स फिल्ड, आर्ट फिल्डहरूलाई चाहिँ राज्यले संरक्षण गरेन भने यसको त्यस्तो ठुलो अपेक्षा चाहिँ राज्यले नराखे पनि हुन्छ क्या।
जस तपाईँको मित्र अब बालेन शाह मित्र नै हो पक्कै पनि होइन,
त यसको प्रधानमन्त्री हो नि, अरू कहाँ मित्र मात्रै किन हुनु नि
देशको प्रधानमन्त्री होइन, पहिला प्रधानमन्त्री हुनुभन्दा अगाडिको कुरा गरेको, प्रधानमन्त्री हुनुभएको छ अहिले भनेपछि अब पक्कै यो कुरा त राख्नु भयो होला नि त तपाईँले पर्सनल्ली पनि
होइन। यो त प्रधानमन्त्री आफैलाई पनि त नेपाल त्यहाँ हेरेर मन छ होला नि त, छैन र होइन।
छ होला।
भनिसके पछाडि यसको त उहाँले हुन्छ नि, सरकारको त डिपार्टमेन्टहरू छ होइन हाम्रो यो
मेरो मन फेभरेट टोली चाहिँ योपालि वर्ल्ड कपमा छैन भनेर त लेख्नु नै भन्यो उहाँले, अस्ति सङ्केतै गर्नु पनि
मैले पनि त्यहाँ लेखेको थिएँ, त्यो फेभरेट टोली कहिलेदेखि पुग्छ पनि प्लानिङ गरौँ है।
भनेर उहाँले कमेन्ट गर्नुभएको थियो। ठिक हो।
त्यही हो,
तपाईँको अब यो विश्वकपकै कुराहरू होइन, यो विश्वकपमा तपाईँको लागि चाहिँ तपाईँले एकदमै दिएको सबैभन्दा कम्प्लिट टिम चाहिँ कुन हो यो पटकको विश्वकपमा?
मलाई अलिकति हुन्छ नि डिफेन्सिभली पनि उत्तिकै राम्रो, मिडफिल्डमा पनि राम्रो, एट्याकिङमा पनि राम्रो भनेको फ्रान्सको टिम अलिकति स्टेबल र राम्रो अलिकति लागिरहेछ, अलिकति भन्दा स्पेन पनि अलिकति ठिकै छ उनीहरूको होइन।
स्पेनले पनि अहिलेसम्म गोल चाहिँ खाएको छैन खास भन्दाखेरि, एक गोल पनि खाएको छैन खान चाहिँ।
तर उनीहरूले अब त्यो त्यस्तो राम्रो खेलाडीहरू हुँदाहुँदै पनि गोल गर्न नसकेको गेम पनि छ होइन। सो त्यो भएर मलाई फ्रान्सको टिमले चाहिँ मेबी योचोटि अलिकति हुन्छ नि यो वर्ल्ड कप चाहिँ दावेदारको रूपमा चाहिँ फ्रेन्च टिम हो कि जस्तो लाग्छ, त्यस्तै लाग्छ अहिलेसम्म यहाँ हेर्दा।
विश्वकप चाहिँ फ्रान्सले जित्छ जस्तो लागिरहेछ तपाईँलाई?
त अब यो विश्वकप हो, यो अझ यो भनौँ न अब यो क्वार्टर फाइनल यो सेमी फाइनल पुग्दै गइसके पछाडि त प्रेडिक्सन पनि आलु हुँदै जान्छ। त्यस पछाडि त्यो जोसले जुन काम गर्छ नि, त्यो 90 मिनट जुन मान्छे हुन्छ नि, त्यो 90 मिनटमा जसले चाहिँ दिमाग लगाएर खेल्न सक्यो र फिजिकल्ली पनि उत्तिकै एक्टिभ, मेन्टली पनि उत्तिकै एक्टिभ, र कुन टिमले चाहिँ ट्याक्टिकल्ली हुन्छ नि, कुन कोचले चाहिँ सबै मुभ्सहरू क्यालकुलेट हिसाब गर्न सक्यो, त्यो टिमले नै बाजी मार्ने हो खास होइन। तर अहिलेसम्मको उयो हेरिरहँदाखेरि चाहिँ मलाई चाहिँ फ्रान्सले जित्यो भने चाहिँ म छक्क चाहिँ पर्दैन थिएँ।
यहाँ हामी देख्न सक्छौँ क्वार्टर फाइनलमा पुगेका टिमहरू, 8वटा टिमहरू, France, Morocco, Spain, Belgium, Norway, England, अर्जेन्टिना स्विजरल्यान्ड।
France, Morocco,
तपाईँको एनालाइसिस के छ, प्रेडिक्सन के छ यसमा? कुन कुन यो गेममा कस
फ्रान्सले मोरक्कोसँग चाहिँ, मोरक्को पनि राम्रै छ डिफेन्सिभली पनि होइन, एक गोल हानेर जित्छ कि जस्तो लाग्छ मलाई फ्रान्सले, जम्मा एक गोलले होइन। स्पेन र बेल्जियममा बेल्जियमको पनि खेलाडीहरू एकदम
काउन्टर अट्याक त राम्रै छ बेल्जियमको पनि,
दामी नै छ। अनि स्पेन र बेल्जियममा अलिकति एक्स्ट्रा टाइमसम्म पुगेर चाहिँ स्पेनले जित्ला कि भन्ने उयो
एक्स्ट्रा टाइममा, रेगुलर टाइममा चाहिँ गाह्रो छ
अलिकति उयो कि भनेर मलाई लागेको चाहिँ।
तपाईँलाई लागेको?
अब नर्वे र इङ्ल्यान्डमा इङ्ल्यान्ड अलिकति टाइट छ योचोटि टिम होइन, नर्वेको अट्याकिङ चाहिँ राम्रो छ। सो नर्वे र इङ्ल्यान्डमा चाहिँ अलिकति भन्नै गाह्रो गाह्रो छ। तर इङ्ल्यान्ड फेरि हरेक वर्ल्ड कपमा धेरै माथिसम्म नपुग्ने एउटा अभागी टिम पनि हो होइन, सर्टेन टाइम ठाउँसम्म मात्रै पुग्छ, त्यस पछाडि माथि जाँदै जाँदैन। सो इङ्ल्यान्ड र नर्वेमा चाहिँ मलाई अलिकति भन्न अब किनभने यो नकआउट भावनाले कोही न कोही त जान्छ जान्छ अगाडि।
डाउट छ, 50-50।
सो दुइटामा चाहिँ अलिक अलिक भन्न नसकिने उयो भयो। अर्जेन्टिना र स्विजरल्यान्डमा सायद अर्जेन्टिना यहाँदेखि माथि जान्छ होला मेरो चाहिँ।
फाइनल कसको होला जस्तो लाग्छ तपाईँलाई? फ्रान्स उताबाट भनेपछि यताबाट नर्वे, इङ्ल्यान्ड, अर्जेन्टिना, स्विजरल्यान्ड यताको पोलबाट।
उताबाट एउटा फ्रान्स त अब जित्छ कि भन्ने लाग्दाखेरि त फ्रान्स त पुग्नै पर्यो। यो जिते पछाडि यो दुइटाको र यो दुइटाको हुने होला।
हो हो हो,
यहाँबाट गयो भने को हुन्छ त यताबाट? अब यसमा जसले जित्छ त्यही पुग्छ जस्तो लाग्छ मलाई।
नर्वे र इङ्ल्यान्डमा अर्जेन्टिना चाहिँ सेमी फाइनलमा बाहिरिन्छ जस्तो लाग्छ भनेपछि तपाईँलाई
अलिकति लागिरहेछ।
हो है? सबैभन्दा ठुलो दबाबमा कुन टिम छ जस्तो लाग्छ यो आठवटा मध्ये?
सबभन्दा त अर्जेन्टिनै छ होला नि, किनभने डिफेन्डिङ अस्तिको पालि जितेको, अनि योचोटि पनि सर्टेन टाइममा चाहिँ राम्रै पर्फर्म गरिरहेछ होइन। तर जस्तो भने इजिप्टसँग जुन गेम भइरहेको थियो नि होइन, 2 गोल अर्जेन्टिना जस्तो टिमले खानु भनेको त उनीहरू लगभग लगभग त्यो इजिप्टले जितिसकेको अवस्था जस्तो उयो थियो क्या। तर त्यो बाँकी लास्टको 20-25 मिनटमा जे जस्तो चिजहरू भयो नि होइन, त्यो चिजले चाहिँ अर्जेन्टिनालाई राम्रैसँग उयो गरायो। अब त्यही खालको गेम प्ले र त्यही खालको एट्याकिङ मोडमा अर्जेन्टिना गइराख्यो भने चाहिँ अब हुन्छ फाइनल पुग्न सक्छ होइन।
पुग्न पनि सक्छ।
तर पुरै गेमभरि त्यस्तो नभएर सर्टेन टाइममा मात्रै भइरहँदाखेरि चाहिँ अलिकति गाह्रो होला कि। यतापट्टिको यो यसमा हाल्यान्डको अलरेडी उयो राम्रो छ, त्यो फेरि योचोटिको वर्ल्ड कपमा केनले फेरि यस्तो यस्तो मिठो मिठो स्पेस बनाउँदै गोल हानिरहेछ क्या होइन। त्यो अगाडि फ्रन्ट लाइनमा बसेर चाहिँ जसरी त्यो गोल हान्ने बेलामा चाहिँ उसले स्पेसहरू क्रिएट गरिरहेको छ, डिफेन्डरहरूबाट झुक्काउँदै यताउता गर्दै जुन स्पेस क्रिएट गरेर हानिरहेको छ त्यो पनि राम्रै उयो गरिरहेको छ। त्यही भएर यिनीहरूको
अस्ति रातो कार्ड पाएर पनि 10वटा टिमले पनि
त्यो पनि राम्रैसँग
जित्यो, राम्रैसँग जित्यो।
त्यो गरिरहँदाखेरि अब हेरौँ त्यसमा चाहिँ अब नर्वे र इङ्ल्यान्डमा चाहिँ अलिकति इङ्ल्यान्डको पल्ला चाहिँ भारी छ, तर एट्याकिङ दुइटैको राम्रो भएको हुनाले अलिकति मैले भन्न मात्र हुन्छ नि यसैले जित्छ भन्ने खालको चाहिँ आफूलाई मलाई नै लागिरहेको छैन कि।
यो विश्वकपको तपाईँलाई सबैभन्दा सरप्राइज टिम चाहिँ कुन लाग्यो?
म त त्यही अघिको त्यो हुन्छ नि के बर्थडे त म यति धेरै उनीहरूको उ त्यो हुन्छ नि यस्तो डिफेन्सिभली यति धेरै स्ट्रङ क्या उनीहरू होइन।
के भर्डी नै हो?
अनि मैले कोसँग कुरा हुँदाखेरि अगाडि भनेको थिएँ कि यिनीहरूले एक गोल मात्रै छिरायो भने कुन लेभलमा डिफेन्ड गर्छ होला क्या यिनीहरूले भने जस्तो लाग्ने क्या। अनि त्यो चाहिँ एकदमै सरप्राइजिङ उयो थियो क्या मेरो लागि चाहिँ। जस्तै इजिप्टको पनि अलरेडी युरोपियन लेभलमा खेल्ने त्यो हाइएस्ट लेभलमा खेल्ने कतिजना प्लेयरहरू भए भएर पनि इजिप्टले पनि राम्रै पर्फर्म गर्छ, एकदम टक्करकै दिन्छ भन्ने जस्तो लागेको थियो मलाई। पहिल्यै त्यसरी लिड गरेर लैजाला भन्ने पनि चाहिँ लागेको चाहिँ थिएन। तर त्यस यो वर्ल्ड कप हेर्न चाहिँ मजा आइरहेछ, त्यो टाइम बाहेक अब त्यो पुरै यस्तो हुँदै हेर्नुपर्ने
अझ त भोजिन्या खेलाडी भन्दाखेरि भोजिन्या नै होला फेरि।
उसको त अब त्यो बेसी उ त्यो आयो त्यो एज अ टिम क्या त्यो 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 त्यसमा चाहिँ
सरप्राइज खेलाडी चाहिँ को लाग्यो त?
खेलाडी चाहिँ
प्लेयर यो वर्ल्ड कपको नयाँ नयाँ पुरानो पनि, पुरानो त फेरि मेसी कुरै आउला फेरि।
प्लेयर त एज मेसीले जुन किसिमको चाहिँ जस्तै मैले उयो हुन्छ नि पहिलो कि दोस्रो गेममै ह्याट्रिक गरेको होइन।
हो हो हो
अनि गर्दाखेरि मेसीको आफ्नो जुन पर्सनल प्लेइङ स्टाइल छ नि, त्यो चिज चाहिँ उसलाई टिमले जसरी सपोर्ट गरिरहेछ होइन, एउटा मेसीको वरिपरि बल यति मजाले प्लेयर्सहरूले हुन्छ नि, उसको टिममेटहरूले खेलाउँछन् कि चान्सेस क्रिएट गर्नको लागि कि उसको लागि चान्स क्रिएट गरिदिन्छन् कि उसले चान्स क्रिएट गर्न सक्ने गरी बल खेलाइदिरहेछन् क्या।
हो, एक्ज्याक्टली
भनेको त्यो एज अ टिम एफोर्ट पनि अर्जेन्टिनियन टिमहरू चाहिँ किन यति धेरै भनौँ न स्ट्रङ लागिरहेको छ भन्दाखेरि चाहिँ उनीहरू मेसीको लागि आफ्नो लागि एउटै हो भनेर खेलिरहेछन् क्या।
हो।
अनि मेसीकोमा चाहिँ उयो के छ भन्दाखेरि चाहिँ एकदमै चान्सेसहरू धेरै क्रिएट गर्न सक्ने खेलाडी हो क्या। अनि त्यसमाथि स्टार प्लेयर्स भइदिने बित्तिकै, स्टार प्लेयर भइदिने बित्तिकै उसले डिफेन्सको दुई तिनवटा चिजहरू नै हुन्छ, डिफेन्सको जुन ट्याक्टिक्स हुन्छ होइन, त्यसमा उसले अलिकति खेलिदिन सक्छ क्या। हिँडिराख्ने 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 सर गरिदिँदाखेरि दुईवटा डिफेन्डर तानेर लगिदिन्छ, अर्कोलाई चान्स क्रिएट गरिदिन्छ। भनेपछि चाहिँ यो खालको मोमेन्टम चाहिँ भनौँ न अर्जेन्टिनियन टिममा चाहिँ त्यो लाग्यो भएर पनि मेसीको जुन हिसाबको गेम प्ले छ होइन, उसले आफ्नो normal way of game play चाहिँ खेल्न पाइरहेको छ क्या। अनि त्यही भएर पनि सायद त्यो टिममा चान्सेसहरू एकदम धेरै क्रिएट पनि भइरहेको छ।
हिजो जितपछिको आँसु हो उहाँको त्यो
मैले हेरेको थिएँ हो।
दृश्य,
उनीहरूलाई पनि एउटा पोइन्टमा त लागिसकेको थियो होला नि, हारियो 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 भनेर लाग्दा लाग्दैको फेजबाट चाहिँ जसरी हुन्छ नि त्यो अझ त्यो इन्जुरी टाइममा फाइनल गोल हानेर आउँदाखेरि त ओभरवेल्म भयो नै होला।
कमब्याक गरेर जित्दाखेरि।
अब खै आफू वर्ल्ड कप पुगेको छैन, त्यहाँ पुगेर यस्तो भयो भने त के के हुन्थ्यो होला।
सबैभन्दा निराश बनाउने टोली चाहिँ कुन भयो तपाईँको लागि यो विश्वकपमा?
निराश बनाउने टोली, अब निराश त यो ब्राजिलले खासै गतिलो खेलेन कि भन्ने लागेर त अब
फ्यानको हिसाबले त ब्राजिलै भयो।
त्यो त भइहाल्यो। अब मजा मान्थेँ होला म उनीहरू अलि अगाडिसम्म प्रोग्रेस गरेको भए पनि त्यो मलाई आफैलाई चाहिँ हुन्छ नि एक्सपेक्टेसन जति थियो त्यति भएन भन्ने चाहिँ फिल भयो भएर अलिकति ब्राजिलियन साइड नै
नेमारको आँसु, जसरी नेमार रोए ब्राजिलको विदाईमा, ब्राजिल बाहिरिँदै गर्दाखेरि,
उसलाई त अब त्यही हो। अब यही अलिकति भनौँ न आफूले आफ्नो देशको लागि गर्न सक्ने यही एउटा लास्ट चान्स जस्तो थियो, सकिनँ भन्ने खालको एउटा गिल्टले पनि होला।
नेमारलाई कसरी हेर्नुहुन्छ तपाईँले पर्सनली? नेमारलाई एज अ ब्राजिलको फ्यान पनि तपाईँ
नेमार एकदमै स्किलफुल प्लेयर हो क्या। यो जस्तै नेमारको चाहिँ ऊ सानो हुँदाखेरिदेखि त्यो ग्रोथहरूमै हेरेर चाहिँ स्किलफुल चाहिँ एकदमै धेरै स्किलफुल प्लेयर हो क्या। तर एज अ टिम स्पेसली झन् भनौँ न ब्राजिलियन टिम कन्ट्रीको टिमहरूसँग खेलिरहँदाखेरि चाहिँ त्यति धेरै कम्प्याक्ट भएर खेलिरह जस्तो देखिँदैन कि। त्यसको लागि चाहिँ अब सर्टेन कति टाइम युज गर्नु, सँगै बिताउनु पर्ने हुन्छ, एक्लै अर्काको हुन्छ नि प्लेइङ स्टाइल बुझ्नुपर्ने हुन्छ। अनि त्यो सँगै खेलिरहँदाखेरि जहिले पनि फुटबलमा चाहिँ कतिवटा आफ्नो वरपरको प्लेयरहरूसँग चाहिँ एउटा बोल्दै नबोलिने भन्दै नबोलिने कनेक्सन हुन्छ क्या होइन। त्यो त्यसरी प्र्याक्टिसमा पनि त्यसरी प्र्याक्टिस गरे हुन्छ कि यो मान्छेले यसरी यहाँ दियो भने चाहिँ मैले यतातिर यो गर्दाखेरि उसले बुझिहाल्छ इसारा होइन भन्ने खालको त्यो काउन्टर अट्याकको कुराहरू, इभन त्यो अपोनेन्टको भनौँ न हाफमा गएर चाहिँ डी एरियाको वरिपरिबाट पुग्ने बित्तिकै चान्स क्रिएट गर्ने कुराहरू हो नि त। त्यो चिज चाहिँ जति धेरै समय जेल भएर चाहिँ उनीहरू खेल्न पाए, प्र्याक्टिस गर्न पाए, त्यति धेरै फिल्डमा देखिने हो क्या। त्यो चिज चाहिँ अब नेमार चाहिँ पछिल्लो टाइममा आएर त्यति धेरै एज अ टिम प्लेयरको रूपमा चाहिँ नभइरहेको कि भन्ने जस्तो लाग्थ्यो मलाई अलिअलि।
है। रोनाल्डो र पोर्चुगलको विदाईलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
रोनाल्डोको पनि त्यो गेम पनि
उनले जीवनमा सबै कुरा हासिल गरे, त्यो एउटा विश्वकपको ट्रफी उचाल्ने भन्ने सपना थियो, त्यो अधुरै रह्यो होइन?
अधुरो रहे पनि त्यो एज अ पर्सनल गोलको रूपमा या भनौँ न कन्ट्रीलाई युरोपियन कप जिताइसकेको अनि अब वर्ल्ड कप जिताउँदाखेरि त ठुलै चिज हुन्थ्यो भन्ने त फिल भयो होला, उसलाई पनि फिल भयो होला कि हुन्छ नि यो मेरो लास्ट नै अपर्च्युनिटी थियो कि सकिएन। यो पनि लगभग सायद एन्डतिरै होला, इन्जुरी टाइमतिरै हो उनीहरूले गोल खाएर आउट भएको पनि। अनि राम्रो थियो फर्स्ट गेममा चाहिँ रोनाल्डो गेम हेर्दाखेरि चाहिँ यो अब एक त बल पनि पाएन कसैले, टिमले नै हुन्छ नि एज अ टिम नै उनीहरू खेलिरहेको छैन जस्तो देखिन्थ्यो क्या।
टिम सपोर्ट भएन भन्ने थियो रोनाल्डोको हकमा, पोर्चुगलको हकमा चाहिँ।
अनि कस्तो थियो भने चाहिँ पोर्चुगलको गेममा चाहिँ त्यो फर्स्ट गेम हेरिरहँदाखेरि चाहिँ सबै अरे त्यो डी एरियाको वरिपरि गइसके पछाडि चाहिँ त्यो भनेको म्याक्सिमम् फुटबल जति पनि फुटबल खेल्ने हुन्छ नि, चान्स क्रिएट गर्ने ठाउँ हो क्या त्यो चाहिँ। त्यहाँसम्म पुग्नु पुऱ्याउनु भनेको चाहिँ अब त्यहाँ कसरी चान्स क्रिएट गर्ने भन्ने कुराहरू चाहिँ जहिले पनि डी एरियाको वरिपरि गइसके पछाडि डिफेन्डरहरू चाहिँ एकदमै धेरै एक्टिभ पनि हुन्छ र एकदमै धेरै कसियस पनि हुन्छ। डी एरियाभित्र सानो मिस्टेक गऱ्यो भने पेनाल्टी गइहाल्छ। त्यो भए भएर पनि उनीहरू एकदमै कसियस भएर खेलिरहेको टाइम हुन्छ नि। त्यहाँसम्म बल पुऱ्याइसकेर पनि अनि फेरि मिडफिल्डरहरू र विङ्गरहरूले चाहिँ पछाडि पछाडि बल खेलाइरहेको थियो क्या। त्यो एकचोटि दुईचोटि होइन क्या, बारम्बार त्यही गरिरहेको थियो क्या। भनेको एट्याकिङको लागि चाहिँ चान्सेसहरू नै क्रिएट गरिरहेको थिएन क्या। तर त्योभन्दा पछाडिको गेमहरू आइसक्दाखेरि चाहिँ अनि फेरि अलिकति त्यो उनीहरू बिचको हुन्छ नि त्यो तालमेल चाहिँ अलिअलि मिलेर बल हुन्छ नि विङ्सबाट पनि भित्र गइरहेको थियो, एट्याकिङ त्यो स्ट्राइकर्सहरूको लागि चाहिँ चान्स क्रिएट गर्नको लागि चाहिँ बलहरू आइरहेको थियो।
तालमेल
लास्ट गेम पनि ठिकै थियो, तर त्यही हो, त्यति भनौँ न डिजर्भिङ टिमले नै सायद अब त्यो चान्स क्रिएट गर्यो, जित्यो। तर रोनाल्डोले अझ माथिसम्म पुग्ने सम्भावना हुन्छ नि थियो जस्तो पनि मलाई चाहिँ अलिकति लागिरहेको थियो होइन। सायद सेमी फाइनलसम्म पुग्छ कि क्या हो भन्ने जस्तो चाहिँ हल्का हल्का लाग्दै थियो, गइहाल्यो।
गइहाल्यो। यसरी अब रोएर बिदा हुनु पऱ्यो। अलिकति रेपिड फायर क्वेसन्सहरू छ मसँग तपाईँको लागि,
ओहो,
विश्वकपसँग जोडेर छोटो आन्सर आउने गरी। तपाईँ फिल्म डिरेक्टर पनि भएको हिसाबले यो 8वटा टोली जुन क्वार्टर फाइनलमा पुगेको 8वटा टोलीमध्ये यिनीहरूलाई फिल्मको पात्र जसरी हेर्दाखेरि चाहिँ हिरोको, भिलेनको, डार्क हर्सको अनि क्लाइमेक्स स्टिलरको। पहिला हिरोबाटै जाउँ न।
को भन्ने सबै हिरो छन् यहाँनिर, को भन्नु र अब हिरो र भिलेन भनेर त यो त छुट्याउनै गाह्रो हुन्छ यो त।
होइन, भिलेन भनेको चाहिँ सबैका लागि अलिकति चुनौती, शक्तिशाली चुनौती द्वन्द्वको हिसाबले प्रतिद्वन्द्वी के शक्तिशाली प्रतिद्वन्द्वी, अब त्यो हिसाबले भिलेन भनेको हो त्यो चाहिँ होइन। हिरो पहिला हिरो भनौँ न,
हिरो त अब यो स्टार प्लेयर्सहरू साइन गर्यो भने चाहिँ उनीहरूले हुन्छ नि जे नाम जे ख्याति कमाएर यहाँसम्म पुगेका हुन्, उनीहरूले त्यो दिन चाहिँ आफ्नो नर्मल अरू बेला खेल्ने जस्तै गेम प्ले देखाएर चाहिँ जस्तै जसको जस्तै जे काम हो होइन, जस्तै मेसीले चाहिँ धेरै गोल गर्नु चाहिँ ठुलो कुरा होइन, उसको चाहिँ एज अ मिडफिल्डर उसले चाहिँ गोल गर्ने चान्सेसहरू एकदमै धेरै क्रिएट गरिदियो भने मेसी एकदमै सक्सेसफुल प्लेयर हो क्या।
मुख्य नायक जसले अन्तिममा जित्न सक्छ,
अनि हाल्यान्डको भनेको उसले धेरै गोल गर्यो भने उसको त्यो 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 टिममा पर्नु चाहिँ
हिरो भन्नु पऱ्यो तपाईँ, हिरो टिम पात्र हिरो भन्नु पऱ्यो।
हिरो टिम को भन्नु
एज अ फिल्म हेर्दाखेरि
योचोटि चाहिँ मलाई I think अब फ्रान्स नै हो हिरो टिम जस्तो लाग्छ होइन।
मुख्य नायक जसले अन्त्यमा जित्न सक्छ,
अन्त्यमा जित्न सक्ने चाहिँ फ्रान्सको टिम जस्तो लाग्छ।
भिलेन
भिलेन
सबैका लागि चुनौती बन्न सक्ने शक्तिशाली प्रतिद्वन्द्वी,
सबैको लागि चुनौती बन्न सक्ने एक से एक छन् सबै।
भिलेन भन्नु,
स्पेन गयो भने पनि भनौँ न यो अब यताबाट जितेर दुईवटा मध्ये एउटा त फुस्किहाल्छ होला, यिनीहरूको त सेमी फाइनलमै पर्छ होला।
भिलेन
को भन्ने होला त? फ्रान्सको लागि सबैभन्दा ठुलो भिलेन भनेकै नर्वे र इङ्ल्यान्डको बिच हुनसक्छ, अर्जेन्टिना पनि हुनसक्छ।
एउटा भनिदिनु न, त्यसपछि अरू पनि छ भन्ने ठाउँ।
ल फ्रान्सको लागि सबैभन्दा ठुलो उयो भनेको चाहिँ अहिले को भन्नु अब, ल इङ्ल्यान्ड नै भन्ने मैले।
इङ्ल्यान्ड भन्नुभयो, ल ठिक छ। डार्क हर्स धेरै अपेक्षा नगरेको तर सबैलाई आश्चर्यचकित पार्ने टोली
एउटा मोरक्को पनि हो
मोरक्को।
मलाई लागिरहेको चाहिँ
मोरक्को आश्चर्यचकित परिणाम ल्याइदिन सक्छ उसले, फ्रान्सलाई हराइदिन सक्छ।
अहिलेसम्म पारिरहेको, अहिलेसम्म।
फेरि क्लाइमेक्स स्टिलर,
अब कस्तो तपाईँले मलाई यसरी सोध्नुभयो होइन, मलाई चाहिँ लागिरहेछ फ्रान्समा पुग्छ भनेर, फेरि हराउनु पनि सक्छ भन्ने खालको उयो पनि छ फेरि।
खेलको कथा नै यो चाहिँ पात्र हेर्नु पऱ्यो नि त, खेलको कथा नै बदलिदिन सक्ने के climax stealer.
Climax stealer त अर्जेन्टिनाले जे गरिरहेछ अब अर्जेन्टिना नै हो जस्तो लाग्छ होइन।
हिजोको खेल हेर्दाखेरि त अर्जेन्टिना देखियो,
लास्ट मोमेन्टसम्म पनि जे पनि हुनसक्छ भन्ने खालको गेम चाहिँ अर्जेन्टिनै हो।
अर्जेन्टिनै हो होइन। अब अर्को प्रश्न तपाईँलाई, मेसी कि रोनाल्डो?
मेसी कि Ronaldo? As a striker Ronaldo हो, एज अ मिडफिल्डर मेसी हो। मलाई त दुइटै राम्रो खेलाडी हो क्या।
दुइटै राम्रो खेलाडी।
गाह्रो छ होइन?
त्यो एउटा भने जस्तै भनौँ न स्पेसिफिक भएर चुज गर्ने चाहिँ अब उयो भन्दा पनि स्ट्राइकरको रूपमा हेर्दाखेरि रोनाल्डो एकदमै राम्रो खेलाडी हो होइन, अनि मिडफिल्डरको रूपमा हेर्दाखेरि त फेरि मेसी।
तपाईँले निर्देशन गर्ने टिममा, अझै तपाईँ फिल्म मेकर भएको हिसाबले मैले त्यसरी जोडेर सोधिरहेको छु कि तपाईँले निर्देशन गर्ने टिममा यीमध्ये एकजनालाई कप्तान बनाउनु परे कसलाई बनाउनुहुन्छ? मेसी, एम्बापे, हालान्ड?
र कप्तान त मेसी नै होला।
मेसी नै हो।
उसको जुन किसिमको चाहिँ टिमलाई हुन्छ नि सँगालेर राख्ने केपेबिलिटी छ नि, त्यो चाहिँ मेसीकै हो जस्तो लाग्छ।
यदि विश्वकपमाथि नेपाली फिल्म बनाउनु पऱ्यो भने मुख्य पात्र कसलाई बनाउनुहुन्थ्यो?
फुटबललाई अभियसली खेल्ने भन्दा नि हाम्रो चाहिँ अवस्था जस्तो छ नि, खेल्ने भन्दा पनि सायद पदाधिकारीहरूबाट नै कोही आउँथ्यो कि जस्तो लाग्यो क्या मेन स्टोरी क्या, किनभने त्यहाँ पुऱ्याउन सक्छु भनेर विश्वास गर्ने एउटा मान्छे चाहिन्छ क्या। त्यो विश्वास गर्ने गरेर चाहिँ टिमलाई त्यहाँसम्म लग्न सक्ने मान्छेको कथा चाहिँ अझ ठुलो इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, मेसीको करियरलाई लिएर फिल्म बनाउने हो भने अन्तिम दृश्य कस्तो हुनुपर्छ?
अन्तिम दृश्य चाहिँ हिजोको गेम चाहिँ वर्ल्ड कपको फाइनल र त्यो अन्तिम गोल चाहिँ मेसीले हानेको जस्तो भइदिएदेखि चाहिँ त्यो चाहिँ गतिलै क्लाइम्याक्स हुन्थ्यो।
गतिले हुन्थ्यो होइन? ओके, भिएआर कि रेफ्रीको आँखा
मजा आउने त रेफ्रीको आँखै हो।
है?
त्यो गर्दाखेरि चाहिँ अनफिल्ड जे हुन्छ
हिजो त भिएआरले कसरी गोलै उल्टाइदियो है, भएको गोल पनि
त्यो पहिला पनि कति चिज कतिवटा उयोहरू जस्तै हुन्छ नि, त्यो ह्युमन एरर भन्नेको चाहिँ जहिले पनि भइ नै राख्छ क्या, कि कम्प्लिटली सबै चिजलाई चाहिँ अब त्यो हुन्छ नि हरेक चिज चाहिँ डिटेलमा हेरेर गर्नुपर्ने हुन्छ।
धेरै भएको छ।
कति चिजहरू स्लो मोसनमा हेर्दाखेरि एउटा चिज हुनसक्छ तर लाइभ हेर्दाखेरि अर्को चिज हुनसक्छ होइन। त्यो आँखाको हाम्रो भनौँ न हामीले कसरी हेर्छौँ, कसरी देख्छौँ र त्यसलाई कसरी पर्सिभ गर्छौँ भन्ने कुरा त तपाईँले हेर्दा र मैले हेर्दा नै फरक परिहाल्छ क्या। सो टेक्नोलोजीको चाहिँ कि 100% सदुपयोग हुने गरी र सबैलाई बराबरी हुने गरी गर्नु पर्यो। भिआर हेरेर पनि त्यसमा कि भिआरले गर्ने डिसिजन चाहिँ कि राइट हो कि रङ हो भन्नेमा आउनु पऱ्यो क्या। अब बिचमा आएर लास्टमा गएर रेफ्रीकै डिसिजनमाथि कुर्ने हो भने त उसले अनफिल्ड नै लिएको डिसिजनलाई नै माने भइहाल्यो नि।
कोच बन्ने कि कमेन्टेटर,
को म
दुइटामा एउटा अप्सन आयो भने
अप्सन आयो भने चाहिँ कमेन्ट्रीमा अब बोल्न राम्रो आउँदैन, बिस्तारै बोल्छु। कोच बन्यो भने जुनियर टिमको कोच।
कोचै हो भने। फिल्मको निर्देशन कि विश्वकप फाइनलको टिकट?
ओहो, यस्तो त फिल्मको निर्देशन गरेर टन्न पैसा कमाएर अनि त्यो विश्वकप फाइनलको टिकट किन्ने हो।
फुटबल खेलाडी कि फिल्म स्टार
आजभन्दा 20 वर्ष अगाडि भएको भए फुटबलर नै भन्थेँ, अहिले त अब फिल्म एउटा हुन्छ नि राम्रो फिल्म बनाउने फिल्म मेकर भनेर यति हुन पाए पुग्छ मलाई।
है? फुटबलमा ह्याट्रिक कि फिल्ममा 100 करोड?
यो त अब कसरी भन्ने, अब यो म फुटबलर भइदिएको भए त ह्याट्रिक नै सबैभन्दा ठुलो चिज हुन्थ्यो होइन। फिल्म मेकर भए हुनाले चाहिँ अब त्यो बिजनेस साइड 100 पुग्नको लागि फिल्म राम्रो बनाउनै पर्ने हुन्छ, त्यही भएर राम्रो फिल्म बनाएर त्यति पुग्दाखेरि चाहिँ एउटा माइलस्टोनै हुन्थ्यो होला।
सुटिङ रोक्ने कि विश्वकप हेर्न छुट्टी लिने
विश्वकप हेर्न छुट्टी लिँदै राम्रो होला।
है? सुटिङ पछि पनि गर्न सकिन्छ।
सुटिङलाई चाहिँ जस्तै अब सुरु भएको बिचमै छ भने चाहिँ अब गाह्रै हुने चिज हो, तैपनि मिलाउन त सकिन्छ। अलि इम्पोर्टेन्ट म्याच हो भने त मिलाउनै पर्छ।
विश्वकप फाइनलमा एक्स्ट्रा टाइम कि फिल्मको एक्स्ट्रा सिन?
फिल्ममा एक्स्ट्रा सिन आयो भने चाहिँ झ्याउ लाग्छ, त्यो फालिदिनुपर्छ, त्यो नचाहिने चिज फालिदिनुपर्छ, बरु एक्स्ट्रा टाइम यता इम्पोर्टेन्ट लाग्न सक्छ होइन, केही न केही चिज पाइन्छ भन्ने कुरा। तर फिल्ममा चाहिँ चाहिने भन्दा एक्स्ट्रा सिन हुनु भनेको चाहिँ त्यो दर्शकलाई झ्याउ लाग्नको लागि चाहिँ अर्को एउटा ठुलो चिज राखिदिनु जस्तो हो क्या। त्यही भएर नचाहिने चिजको त फिल्मको सिनमा कामै छैन।
फालिहाल्नुपर्छ।
एक्स्ट्रा सिन भन्ने बित्तिकै यो एक्स्ट्रा हो है, यसलाई एक्स्ट्रैतिर राखौँ भन्थ्यो।
एउटा खेलाडी चोर्न पाइयो भने कुन टिमबाट चोर्नुहुन्छ?
नेपालको लागि चोर्न पाइयो भने त को चोर्नुहुन्थ्यो होला र? म त मिडफिल्डर नै रोज्थेँ होला क्या।
को नाम भन्नु पर्यो?
मिडफिल्डर त अब को छ यो मेसी जत्तिकै, मेसी नै भनौँ न ल, मिडफिल्डर चाहिँ खत्रै हो क्या।
मेसी नै। अहिलेसम्मको सबैभन्दा अन्डर रेटेड टोली
मोरक्कोकै हो जस्तो लाग्छ हौ मलाई, जति उयो है।
मोरक्कै है। पर्फर्मेन्स अनुसारको पर्फर्मेन्स त राम्रो छ नि मोरक्कोको।
अरू को थियो? नर्वेको पनि खासै उयो जस्तो थिएन, तर नर्वे पनि अब त्यो हाल्यान्ड भएको हुनाले चाहिँ अलिकति भनौँ न ठुलै उयोहरू आयो होइन, तर हाल्यान्ड एक्लैले मात्रै फुटबल खेलिरहेको होइन, पुरै टिमले खेलिरहेको हो। सो यहाँसम्म जसरी पुगेको छ नर्वे पनि एउटा अन्डर रेटेड नै हो जस्तो लाग्छ मलाई चाहिँ।
सबैभन्दा धेरै अभिनय गर्ने खेलाडी डिरेक्टरको आँखामा
अभिनय गर्ने त त्यहाँनिर गेममा पुगिसके पछाडि त त्यो एउटा ट्याक्टिकल उयो पनि हो।
सबैभन्दा धेरै भनिरहेको छु मैले।
धेरै अभिनय ए धेरै हुन्छ न यो फुटबल फिल्डमा गइसकेपछि आफै खेल्दा आफै आफै कतिचोटि गरियो होला
एउटा नाम भन्नु पऱ्यो, एउटा नाम भन्नु पऱ्यो अलिक तपाईँको नजरमा परेको।
त्यस्तो। नेमार पहिला एउटा टाइममा चाहिँ नेमार अलिक धेरै नै थियो।
धेरै
एकचोटि रोल हुनुपर्ने ठाउँमा चारचोटि रोल भएर बिजोग बनाउँथ्यो।
कुन टिमको स्क्रिप्ट अहिलेसम्म सबैभन्दा राम्रो लेखिएको छ यो विश्वकपमा?
अस्तिको वर्ल्ड कपमा त अर्जेन्टिनाको एकदम राम्रो लेख्या हो।
यो विश्वकपमा अहिलेसम्म
यो विश्वकपमा चाहिँ राम्रो लेखिएको त नर्वेकै जस्तो लाग्छ मलाई अझ पनि।
है। कुन टिमको क्लाइमेक्स अझै बाँकी छ
क्लाइम्याक्स त फ्रान्सकै क्लाइम्याक्स बाँकी छ जस्तो लाग्छ
है?
उनीहरूको यसो हेर्दाखेरि।
यीमध्ये एउटा फुटबलबाट हटाउनु पऱ्यो भने भिएआर, अफसाइड वा पेनल्टी सुटआउट
पेनल्टी त चाहिन्छ चाहिन्छ, अफसाइड पनि चाहिन्छ चाहिन्छ, भिआर नै हटाउनु त।
है। एउटा स्टार खेलाडीलाई फाइनलसम्म सस्पेन्ड गर्न पाउनुभयो भने कसलाई गर्नुहुन्थ्यो यो वर्ल्ड कपको?
सस्पेन्ड गर्न पाउने हो भने कसलाई सस्पेन्ड गर्ने र? अब नेमार भन्नु पऱ्यो, यसै पनि खेल्न पाएन, सस्पेन्ड गरे जस्तै भएको थियो।
होइन, अब हुने गेममा
अब हुने गेममा त कसलाई
यसलाई सस्पेन्ड गर्न पाए चाहिँ खेलको रिजल्टमै फरक पर्न सक्थ्यो भने
अब यो सस्पेन्ड गऱ्यो भने त खेल्नै रोमाञ्चक हुँदै हुँदैन नि, त्यो त के मजा आयो त। जस्तै आफूले सपोर्ट गरेर टिम भए भए अपोनेन्टको टिमको चाहिँ यो गइदिए हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो।
शुभेच्छाको हिसाबले भएको भए चाहिँ
अब कोही पनि छैन, अब सबै जो भनौँ न डिजर्भिङ टिमहरू नै यहाँसम्म राम्रै खेल्ने टिमहरू यहाँसम्म पुगेको छ, त्यही भएर अब यो नभइदिए हुन्थ्यो भन्ने त अब कोही नै आएन दिमागमा।
अब अहिले रहेन, त्यस्तो भएन भनेपछि तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।